प्रसाद र प्रकाश चलचित्रपछि अर्को एउटा सामाजिक विषयवस्तु अँगालेर चलचित्र जगतमा पुनः उपस्थित भएका छन् निर्देशक दिनेश राउत। दिनेश राउतले चलचित्र जगतको सुरुवाती दौरमा रोमान्टिक सिनेमाहरू बढी बनाउने गर्थे। चलचित्र भनेको समाजको ऐना हो र उनलाई सामाजिक कथाहरू भन्नुपर्ने भन्ने महसुस भएर होला उनी आजभोलि सामाजिक विषयवस्तुलाई आधार बनाएर चलचित्र बनाइराखेका छन्। त्यसै अन्तर्गत उनले पुजार सार्की नामक चलचित्रको ट्रेलर सार्वजनिक गरेका छन्। विक्रम सम्वत 2046 सालतिरको नेपाली समाजमा विद्यमान रहेको जातीय भेदभावलाई उनले यस चलचित्रमा देखाउने कोसिस गरेका छन्। पुजार सार्की चलचित्रमा आर्यन सिग्देल, पहल शाह, प्रदीप खड्का, परीक्षा लिम्बू र अञ्जना बराइलीको प्रमुख भूमिका रहेको देखिन्छ। आर्यन सिग्देल जसले पुजारको चरित्र निर्वाह गरिरहेका छन् भने उनी बाहुन युवा पात्रको भूमिकामा छन्। त्यस्तै प्रदीप खड्का तल्लो वर्गको युवा पात्रको भूमिकामा छन्। पहल शाह भने एउटा क्रान्तिकारी सोच भएको युवाको भूमिका निर्वाह गरिरहेका छन्। हाम्रो समाजमा प्रायः सबैजसो शुभ कार्यमा विभिन्न किसिमका बाजागाजाहरू प्रयोग गर्ने गरिन्छ। दमाईहरू जो बाजा बजाउन निपुण हुन्छन् उनीहरूले बजाएको बाजा, सिलाएको लुगाहरू शुद्ध हुने तर उनीहरूले छोएको पानी भने अशुद्ध हुने कुरीतिहरू हाम्रो समाजमा अझै विद्यमान छन्। यस्तो स्वरूपको जातीय भेदभावका विषयवस्तुहरूलाई यो चलचित्रको ट्रेलरले प्रश्न गर्ने कोसिस गरेको देखिन्छ। समजातीय विवाहलाई प्राथमिकता दिने हाम्रो समाजले अन्तर्जातीय विवाहलाई भने बन्देज लगाउन खोज्छ। अन्तर्जातीय प्रेम सम्बन्धमा के कस्ता अप्ठ्यारो परिस्थितिहरू सृजना हुन सक्छन् र आफ्नो प्रेम पाउनको लागि चलचित्रका प्रमुख पात्रहरू आर्यन सिग्देल र प्रदीप खड्काले कतिसम्ममा भागादौडी गर्नुपर्छ भनेर यो चलचित्रमा देखाउन खोजिएको छ। पुजार सार्की चलचित्रमा प्रयोग भएको भाषिका, वेशभूषा र परिवेशले तत्कालीन समयको झल्को दिन्छ। त्यसमा पनि प्रदीप खड्काको अभिनयले त झन् चलचित्रमा मिठास थप्ने काम गरेको छ। शास्त्र पढे बाहुन भइन्छ भन्ने डायलगले पनि नेपाली समाजलाई एउटा प्रश्न गर्ने कोसिस गरेको छ। विभिन्न व्यवस्थाहरू परिवर्तन भए पनि हाम्रो समाजको अवस्थामा भने खासै केही परिवर्तन नदेखिएको कुरामा पनि चलचित्रको ट्रेलरले व्यङ्ग्य गर्ने प्रयास गरेको छ। 4 मिनट 21 सेकेन्डको ट्रेलर हेर्दा प्रदीप खड्का र परीक्षा लिम्बू साथै आर्यन सिग्देल र अञ्जना बराइली बीचको प्रेम सम्बन्ध मार्फत हाम्रो समाजमा गाडिएर रहेको जातीय वर्गभेदलाई दर्शाउन दिनेश राउत कतिको सफल भएका छन् त भन्ने कुरा थाहा पाउनलाई पक्कै पनि जेठ 10 गतेसम्म कुर्नै पर्ने हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।